24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। नितान्त स्वास्थ्य सन्देश बोकेको कार्यक्रम हेल्थ स्टेसनमा यहाँलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हाम्रो मुलुकमा अथवा हाम्रो देशमा भर्खरै गएको विनाशकारी भूकम्पले हजारौंजनाको मृत्यु भएको छ, हजारौंजना घाइते भएका छन् भने अहिले हामी केही मान्छेहरू सकुशल नै छौँ। यी त भए भर्खरै हामीले भोगेका अथवा देखेका समस्याहरू। दर्शकवृन्द, प्रकृतिको नियम नै यस्तै छ अथवा प्रकृतिको इच्छा नै यस्तै छ। यो इच्छालाई न हामी बदल्न सक्छौँ न हामी यसलाई रोक्न नै सक्छौँ। समय र प्रकृति धेरै नै बलियो छ जुन हाम्रो हातमा हुँदैन। यी समयहरूले वातावरण, खाने पानी अथवा हाम्रो रहनसहन अथवा हामीले भोगेका दिनहरूमा कस्तो असर पर्दछ अथवा हाम्रो शरीरलाई प्रत्यक्ष रूपमा कस्तो असर गर्दछ त आजको विषयवस्तु रहेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ फिजिसियन डाक्टर विकास खत्री। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
फिजिसियन डाक्टर हुनुहुन्छ। अहिले अब देशमै निकै चहल पहल, निकै समस्याहरू आइरहेको बेला छ होइन?
हजुर,
केही दिन अगाडि भूकम्प गयो, डाक्टर साहब के गर्दै हुनुहुन्थ्यो, कस्तो छ आफन्तहरूलाई, के छ यसमा?
म चाहिँ उक्त दिन हाम्रो Society of Internal Medicine of Nepal, हामी फिजिसियनहरूको संस्था छ, त्यसको एनुअल कन्फरेन्स भइरहेको थियो।
हजुर
हामी त्यही एनुअल कन्फरेन्समै थियौँ।
हजुर हजुर
म लगायतका 300 जना डाक्टर साहबहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो र त्यही भुइँचालो जाँदाखेरि चाहिँ हामी त्यहाँबाट बाहिर निस्क्यौँ बिस्तारै।
हजुर हजुर
त्यसपछि आफ्नो परिवारहरूसँग सम्पर्कहरू गऱ्यौँ र त्यसपछि आफ्नो कार्यक्षेत्रमा त्यहीँबाट हिँड्यौँ।
हजुर हजुर हजुर
मेरो पर्सनल रूपमा भन्नुपर्दाखेरि मेरो परिवारहरू अहिले सबै सकुशल हुनुहुन्छ।
यसरी नै सकुशल नै हुनुहुन्छ।
घरमा माइनर ड्यामेजहरू भएको छ, त्यो धेरैकोमा भएको छ।
हजुर, फिजिसियन डाक्टर पढ्नु भएको छ। अब अहिले रोगसँग भन्दा पनि रिसेन्टली भइरहेको समस्याहरूकै हामी बढी कुरा गर्छौँ होइन?
हजुर,
के छ भने अब अहिले अब सबैलाई त्रास भएको, डर फिल भएको छ प्रत्येक नेपालीलाई होइन? आफ्नो मुटुमा एउटा डर फिल लिएर हिँड्ने अवस्था भइरहेको छ। यसमा एउटा फिजिसियनको नाताले अहिले भनौँ भित्री डरले हुने समस्याहरू अथवा हजुर कहाँ आउँदा बिरामीहरूले कस्तो खालको फिल गरेर आइरहेको बिरामीको चाप बढी भेट्नु भएको छ?
यो एउटा नेचुरल डिजास्टर हो र हरेक नेचुरल डिजास्टरपछि एउटा स्ट्रेसको वातावरण चाहिँ रहि नै रहन्छ।
हजुर हजुर
कसैले कोप गर्न सक्नुहुन्छ, कसैले चाँडै कोप गर्नुहुन्छ, कसैले त्यही कोप गर्नको लागि अलिक समय लाग्छ र यो चाहिँ नेचुरल हो, यसलाई अन्यथा मान्नु पनि पर्दैन।
हजुर हजुर
र हामी कहाँ आउने मुख्य समस्या भनेको चाहिँ अहिले बिरामीहरू चाहिँ रिङ्गटा लाग्यो, अहिले पनि जमिन घुमिरहेको जस्तो लाग्छ, मुटुको कम्पन एकदम ढुकढुक ढुकढुक हानेको जस्तो लाग्छ, डर लागिरहेको छ डाक्टर साहब भन्ने उहाँहरू बिरामी धेरै आउनुहुन्छ।
हजुर
हामीले चाहिँ सबै कुरा नेचुरल हो, यसमा सबैलाई हुन्छ, यो सबैलाई नै भइरहेको छ, यो बिस्तारै हराउँदै जान्छ, आत्तिनु पर्दैन भनेर सम्झाएर पठाएका छौँ।
हजुर
अब कोही एकदमै स्ट्रेस बढी नै लिनेहरू उहाँहरूलाई चाहिँ साइकेट्रिस्ट डाक्टर साहबहरूले पनि काउन्सिलिङहरू गराएर र कोही परेको खण्डमा छोटो समयको लागि कुनै दबाईहरू दिएर हामीले पठाउने गरेको छौँ।
हजुर हजुर हजुर, यस्तो समस्या लिएर आउने हुनुभयो।
हजुर
मैले केही दिन अगाडि भनौँ न मनो विशेषज्ञ अथवा भनौँ न मनोरोग लागेका जचाउने बिरामीहरू जहाँ विशेषज्ञ कहाँ पुग्नुहुन्छ, त्यस्तो विशेषज्ञसँग मैले एउटा के प्रश्न राखेको थिएँ अथवा बुझेको थिएँ भन्दाखेरि उहाँले के भन्नुभयो भने अहिले प्रत्येक नेपालीले एउटा डर फिल भएको छ, भर्खरै केही दिन मात्रै भएको छ होइन भूकम्प गएको।
हजुर
एउटा नर्मल मान्छे चाहे हिँडिरहेको अवस्था होस्, चाहे अब आफ्नै कामलाई अगाडि बढाइरहेको अवस्था होस्, चाहे खाँदाखेरि सुत्दाखेरि एउटा भैँसाले गयो भन्ने एउटा मनस्थिति बोकेर बसिरहेको मान्छेलाई चाहिँ नर्मली गयो कि अथवा साँच्चीकै यो पृथ्वी हल्लियो कि भनेर फिल नहुने व्यक्तिलाई चाहिँ हामी अहिले अब मेडिकल टर्ममा चाहिँ अलिकति एबनर्मल भन्छौँ है। जो कोही नर्मल मान्छेलाई चाहिँ यो फिल हुन्छ नै, यो नर्मल कुरा हो पनि भन्नुभयो कि। जस्तो अब हामीले चाहिँ के डराउनु भएन भन्दाखेरि जस्तो अब कन्सेप्टले नै हामीले बताइरहेको छ नि, जस्तो अब पृथ्वी हल्लियो साँच्चीकै हो कि होइन भनेर एउटा कन्सेप्ट लिएर बसिरहेको अवस्था छ नि, त्यो नर्मली नै हो भनेर सोच्नु पऱ्यो नि त हामीले।
हजुर, त्यही त। हजुर, यो नर्मल होइन, नेचुरल हो।
नेचुरल नै हो।
नेचुरल हामीलाई त्यो जुन महाभूकम्पले एउटा स्ट्रेस दियो अनि त्यो स्ट्रेससँग हामीले रियाक्ट गर्छौँ।
हजुर।
अनि अहिलेको हाम्रो स्टेट भनेको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, कसैलाई त्यो माइल्ड फर्ममा हुन्छ, कसैलाई एकदमै सिभियर फर्ममा हुन्छ र त्यो ट्रमाको स्ट्रेस चाहिँ सबैलाई नै रहन्छ।
हजुर।
यो चाहिँ नेचुरलै हो।
हजुर हजुर।
कसैले कतिको कोप गर्ने भन्ने मात्रै फरक पर्छ।
हजुर हजुर।
कसैले साधारण रूपमा लिनुहुन्छ, ए यो त सबैलाई भइरहेको छ भनेर बुझ्नुहुन्छ। र हामीले एक आपसमा कुरा गर्दाखेरि पनि थाहा हुन्छ, आफूलाई आफ्नो आफन्तलाई सोध्यो, नजिकका सबैलाई सोध्यो, मलाई पनि त्यस्तै भइरहेको छ भनेर जुन रिप्लाई पाउँछ भने त्यसले नै आश्वस्त गराउँछ।
हजुर हजुर।
तर अब कोहीको अलिकति स्ट्रेस तान्ने क्षमता अलिक कम हुने हुन्छ, उहाँहरूले अलिकति बढी लिनुहुन्छ।
हजुर।
उहाँहरू चाहिँ हस्पिटल जाने, डाक्टर साहबसँग परामर्श लिने र परेको खण्डमा केही छोटो समयको लागि दबाईहरू पनि लिने गरिरहनु भएको छ।
हजुर। हजुर। हजुर हजुर।
यो सबै नेचुरल हो, यसमा अन्यथा सोच्नु पर्दैन।
हजुर। सोच्नु परेन। जस्तो अब स्ट्रेसकै कुरा गर्नु पर्दाखेरि पनि अब आफन्त कोही धेरै बित्नु भएको अवस्था पनि छ, घरभित्रै पर्नु भएको अवस्था पनि छ। त्यस्तो आफन्तलाई र अलिकति अब भनौँ न नर्मल्ली हुनेमा चाहिँ सोच अथवा स्ट्रेस चाहिँ अलिकति फरक नै पाइन्छ होला। के छ बिरामीहरूको त्यस्तो केही देख्नु भएको छ?
अब दुईवटा स्टेट भयो, एउटा जसको आफन्त बित्नु भएको छैन, त्यो महाभूकम्पमा इन्भल्भ हुनुभयो, उहाँहरूलाई त एउटा स्ट्रेस मात्रै परेको छ।
हजुर।
तर जसको आफन्त बित्नु भएको छ, इन्जर्ड हुनुभएको छ, उहाँहरू शोकको स्टेटमा हुनुहुन्छ।
हजुर हजुर।
त्यो शोकको स्टेट पनि बिस्तारै पास आउट हुन्छ। यो समय बित्दै गरेपछि त्यसमा पनि कोप हुन थाल्नुहुन्छ, त्यो पनि नेचुरली टेन्डेन्सी हो। र अर्को स्ट्रेस मात्रै लिनु पनि त्यो पनि नेचुरल हो।
हजुर हजुर।
दुइटैलाई अन्यथा लिनु हुँदैन। यो समय बिस्तारै पास हुन्छ, त्यसपछि हामी आफ्नो, हुन त अहिले नै आफ्नो व्यक्तिगत लाइफहरूमा, पर्सनल लाइफहरूमा, अकुपेसनल लाइफहरूमा सबैजना फर्किसक्न थाल्नु भएको छ र यो क्रम बिस्तारै बढ्छ र हामी बिस्तारै र चाँडै नै होप गरौँ पुरानै स्टेटमा हामी फर्किन्छौँ सबैजना।
हजुर। हजुर। हजुर हजुर। हजुर। हुन त यहाँ विशेषज्ञ फिजिसियन पर्नु भएको छ, मैले यो क्वेसन राख्न मिल्छ या मिल्दैन होइन? जस्तो अब अहिले बिरामीकै पाटोमा हजुरहरूले हेर्दाखेरि पनि पछिको अवस्थामा जस्तो अब एउटा डर फिलले हुँदाखेरि मुटुमा पनि समस्या आउन सक्ला होइन, मनोरोगमा पनि बढ्न सक्ला मनस्थितिको कारणले गर्दाखेरि। यो दुईतिरको बिरामी अलि बढ्ला कि भन्ने कन्सेप्ट छ कि छैन अथवा अवस्था कस्तो छ, के छ यसमा? मुटुको बिरामी र मनोरोग लाग्ने बिरामीको चाप बढ्ला कि नबढ्ला?
अब यसलाई बिरामी नै भन्ने टर्म चाहिँ युज नगरिहाल्न चाहिँ पर्ला कि जस्तो लाग्छ।
समस्या। हजुर।
यो भनेको नेचुरल टेन्डेन्सी हो, नेचुरल रियाक्सन हो। त्यो रियाक्सनको कसैलाई अलिक धेरै नै कोप गर्न नसक्ने मान्छेलाई मात्र एक्सट्रिम फर्ममा पुग्नुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ काउन्सिलिङ, औषधिहरूको जरुरत पर्ला, त्यो पनि सर्ट टर्मको लागि मात्रै पर्ला।
हजुर।
होइन भने अरूहरूले त बिस्तारै कोप गर्नुहुन्छ, लाइफमा आफ्नो लाइफको क्यारी आउट गर्न सक्नुहुन्छ। तर के भने यो आहत चाहिँ हामी कहाँ लामो समयसम्म रहन्छ होइन।
हजुर।
जुन जेनेरेसनले हामीले यो देख्यौँ, भोग्यौँ, यो चाहिँ लामो समयसम्म रहन्छ। यो चाहिँ रहँदै रहँदैन, भनौँ न महिनामा वर्षमा हामीले बिर्सिहाल्ने भन्ने कुरा चाहिँ रहँदैन।
हजुर। हजुर हजुर। आत्तिनु भएन, बिस्तारै सबै ठिक हुने भयो।
बिस्तारै चाहिँ सबै हामी भुल्छौँ यो होइन।
हजुर।
हरेक राम्रो कुरा नराम्रो कुरा जीवनका सबै कुरा भुलिन्छ, यो पनि त्यही मध्येमा पर्छन्। हामीले यसलाई पनि बिस्तारै भुलेर हाम्रो जीवनलाई अगाडि पक्का पनि अगाडि बढाउँछौँ।
हजुर हजुर। अहिले अब वातावरण, खानेपानी अथवा भनौँ न हावापानी सबैसँग बस्नुपर्ने अवस्था छ होइन? कसरी बस्नुपर्छ, कसरी असर पार्छ यो कुराले, असर पारेका कुराहरूको प्रिभेन्सन लिन हामीले कसरी सक्छौँ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब अहिलेको मुख्य कुरा भनेको हामी डिस्प्लेस स्टेटमा छौँ होला, हामी आफ्नो घर बाहिर बसिरहेको छौँ। कोही अब कोही घरबार विहीनहरू पनि हुनुहुन्छ, उहाँहरू पालहरूमा अब सरकारले प्रोभाइड गरेको टेन्टहरू साधनहरूमा बसिरहनु भएको छ।
हजुर।
यो भनेको डिस्प्लेस स्टेट हो, हाम्रो आफ्नो नेचुरल हेबिटेटमा हामी छैनौँ।
हजुर।
अब त्यहाँ हुने समस्याहरूमा चाहिँ मुख्य कुराहरूमा चाहिँ पानीमा, खानामा र सरसफाइमा धेरै समस्याहरू आउँछ।
हजुर हजुर।
पानीको प्युरिफिकेसन राम्रो भएको छैन भने त्यसमा समस्याहरू आउँछ। खानाहरू, अब खानाको उपलब्धता गाह्रो भइरहेको छ, हामीले समाचारहरूमा पनि सबै पढिरहेका छौँ, त्यसले पनि समस्या ल्याउन सक्छ।
हजुर।
र अर्को भनेको क्राउडेड स्टेट, विभिन्न घरहरू एकै ठाउँमा बसेर, परिवारहरू एकै ठाउँमा बस्दाखेरि क्राउडेड स्टेटले पनि केही समस्याहरू चाहिँ ल्याउन सक्छ।
हजुर। हजुर हजुर। ल्याउन सक्छ।
अब त्यसको लागि चाहिँ हामीले गर्न सक्ने कार्यहरू गर्नुपर्छ, होइन भने समस्या ल्याउने जोखिम चाहिँ छ।
हजुर। यो गर्न सक्ने र प्रिभेन्सन कसरी लिन सक्छौँ त डाक्टर साहब हामी?
अब मुख्य पानीको कुरा गरौँ। पहिला पानी सफा र शुद्ध हुनु पर्यो।
हजुर।
पानी सफा र शुद्ध गर्ने तरिकाहरू विभिन्न छन्, त्योहरू अपनाउनु पर्यो। अब हामीले भनौँ न नेचुरल पानीहरू युज गरिरहेको छौँ, खोला धारोहरूको पानीहरू युज गरिरहेको छौँ भने अब अहिले चाहिँ त्यसको मुहानतिर पनि त केही मृत्यु भएको होला, मानिस अथवा जनावरहरू, त्यही भएर पोल्युटेड हुने चान्स चाहिँ एकदमै बढी हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
त्यही भएर पानीलाई प्युरिफिकेसन गर्नु पर्यो। अब पानी प्युरिफिकेसन भनेर हामीले विभिन्न विधिहरू अपनाउँछौँ। अब यदि ट्याङ्की छ, रिजर्भोयर छ भने त अब सरकारी तवरमा अथवा खानेपानीहरूले पनि क्लोरिनको सोल्युसनहरू राखेको हुन्छ, त्यो नै एउटा पानी प्युरिफिकेसनको माध्यम भयो।
हजुर।
तर यदि हामीले घरमा ल्याउने, घरमा आएको पानीमा पनि त्यसलाई पनि शुद्धिकरण गर्नको लागि उपायहरू अपनाउन सक्छौँ।
हजुर।
जस्तो कि एउटा भनेको उमाल्नु हो, पानीलाई सकेसम्म पानी उमालेर खानु पर्यो।
हजुर।
कम्तीमा पनि 3 मिनट हाम्रो यो अल्टिच्युडमा चाहिँ 3 मिनट पानी उमालिरहेको पानी चाहिँ पछि सेलाएर प्रयोग गर्नु पर्यो। त्यो बाहेक अहिले धेरै नै सङ्घ संस्थाहरूले वितरण गरिरहनु भएको छ पिउस, जुन चाहिँ पानी शुद्धिकरण गर्ने एउटा प्रक्रिया हो।
हजुर।
त्यो चाहिँ हामी जस्तो कि 1 लिटर पानीमा 3 थोपा पिउस राखेर एटलिस्ट आधा घन्टा त्यसमा कुरेर त्यसपछि मात्रै कन्ज्युम गर्नु भनेर सल्लाह दिन्छौँ।
हजुर। हजुर। जस्तो अब जस्तो अहिले माछा मासु खाने व्यक्तिहरू पनि खाइरहने रहन्छ होइन, जस्तो अब नर्मल्ली हिजो अस्ति जुन तरिकाले खाइन्थ्यो, किनेर ल्याइन्थ्यो होइन, सजिलो रूपमा भेटिन्थ्यो अथवा प्रयोगमा लिएर आइन्थ्यो, अहिले त्यसलाई हामीले कसरी भनौँ न असर नपर्ने हिसाबले कसरी प्रयोग गर्न सक्छौँ या सक्दैनौँ, के छ यसमा?
प्रयोगै गर्न हुँदै हुँदैन भन्ने कुरा त भएन, प्रयोग गर्न सक्छौँ।
हजुर।
तर अब जसले काट्नुहुन्छ, जसले चाहिँ लिएर आएर त्यसलाई प्रशोधन गर्नुहुन्छ, उहाँहरूले पनि सोचिदिनु पर्यो कि तपाईँको सानो भनौँ न होसियारीले धेरै जनताहरूको स्वास्थ्यमा असर पर्न सक्छ।
हजुर। हजुर।
यदि उहाँहरूले हेल्दी एनिमल ल्याउनु भएको छ र हेल्दी इन्भाइरोमेन्टमा काटेर प्रशोधन गर्नुभएको छ भने खाने कन्ज्युमै गर्न नहुने भन्ने चाहिँ हुँदैन।
हुँदैन। हजुर।
तर अब हामीले के बुझ्नुपर्छ भने हामी 4-5 दिन भूकम्पको बेलामा हामीले फ्रिजमा राखेको, डिप फ्रिजमा राखेको खानाहरू थियो होला, माछा मासु थियो होला, त्यो चाहिँ सकेसम्म कन्ज्युम नगर्दा ठिक हुन्छ। किन भन्दाखेरि त्यो बेलामा त्यो टेम्परेचर मेन्टेन भयो कि भएन, किन भन्दाखेरि बत्तीको सप्लाई राम्रो थिएन त्यो बेलामा, त्यही भएर त्यो चाहिँ कन्ज्युम नगरेको राम्रो हुन्छ।
हजुर। हजुर।
यदि तपाईँलाई विश्वस्त हुनुहुन्छ त्यो बेलामाको डिप फ्रिजहरूले अथवा रेफ्रिजरेटरहरूले काम गरेको थियो भने कन्ज्युम गर्दा फरक पर्दैन।
हजुर।
तर यदि त्यो बेलामा टेम्परेचरहरू मेन्टेन थिएन भने त्यो भनेको कुहिन सक्ने कुराहरू हो, त्यही भएर त्यसको कन्ज्युम्सन चाहिँ अलि हानिकारक हुने सम्भावना बढी हुन्छ।
हजुर। हजुर। बढी हुन्छ।
होइन भने अब अहिलेको फ्रेस राम्रो तरिकाले प्रशोधन गरिएको छ भने खानै नहुने भन्ने चाहिँ हुँदैन। तर अब व्यवस्थावश समाचारहरूमा आइरहेको छ मरेको जनावरहरू पनि कन्ज्युम भएको भन्ने अब सत्य हो होइन, तर त्यो चाहिँ गर्नु हुँदैन, त्यसले होइन।
हजुर हजुर। हजुर, व्यापार मात्रै ठुलो कुरा भएन, कसैको हेल्थसँग सजिलै खेलबाड गरिदिन पनि भएन होइन?
हजुर, पक्का पनि, पक्का पनि।
हामी सबै आफै सजग हुनुपर्छ।
अब सायद अहिलेको यो अवस्थामा कसैले पनि त्यस्तो त गर्नुभएको छैन होला, जो बाध्यतावश गाउँमा केही पनि खानेकुरा पुगेन भनेको ठाउँमा विभिन्न समाचार माध्यमहरूले चाहिँ मरेको जन्तुहरू पनि खाएको भन्ने कुराहरू देखाएको छ, सुनाएको छ।
हजुर हजुर। हजुर।
त्यो हो भने चाहिँ त्यसलाई चाहिँ रोक्नु पर्यो, गर्नु पटक्कै भएन। त्यो चाहिँ अत्यन्तै जोखिमपूर्ण हुन्छ। र अर्को कुरा भनेको केही खानेकुराहरू त्यहाँ पनि उपलब्ध हुनु पर्यो जनताहरूलाई खानको लागि।
हजुर हजुर। हजुर, एउटा डक्टरकोमा हुन त कुनै पनि एजले रोगलाई नलाग्ने भन्ने हुँदैन, जुनसुकै एजलाई पनि रोग त लाग्ने नै भयो होइन। अहिलेको अवस्थामा हजुर कहाँ बिरामी आउँदाखेरि कुन एजको बढी समस्या लिएर आइरहेको छ?
होइन, अब म त फिजिसियन भएँ, हामीले अडल्ट बिरामीहरू अथवा 16 वर्षभन्दा माथिको बिरामीहरू हेर्छौँ। अब अहिले आउनलाई त हरेक एजको बिरामीहरू नै आइरहनु भएको छ।
आइ नै रहनु भएको छ।
अब बिस्तारै हस्पिटलहरू सञ्चालनमा आउन थालेको छन् यो महाभूकम्पपछि।
हजुर।
त्यसपछि अब पहिला रेगुलर फलोअपमा हेरिरहनु भएको बिरामीहरू जो हुनुहुन्छ उहाँहरूले देखाउन नपाउनु भएको उहाँहरू आउनुभएको छ।
हजुर।
नयाँ बिरामीहरू पनि आउनुभएको छ, नआउनु भएको होइन। त्यसमा पनि भनी अघि नै कुरा गऱ्यौँ, स्ट्रेसको कारणले आउने बिरामीहरूको मात्रा अलि बढी नै छ।
हजुर।
त्यो बाहेक अरू सामान्य पुरानो बिरामीहरू पनि आइ नै रहनु भएको छ।
आइ नै रहनु भएको छ।
नयाँ अब पहिलो 24 देखि 48 घन्टामा त पुरा ट्रमाको बिरामीहरू धेरै नै आउनुभयो हस्पिटलहरूमा।
हजुर।
धेरै हस्पिटलहरूले अपरेसनहरू र अन्य ट्रिटमेन्टहरू पनि भयो। अबको पछिल्लो पटक चाहिँ थिचिएको भग्नावशेषमा रहनुभएको बिरामीहरू पनि आउन थाल्नुभएको छ।
हजुर हजुर।
उहाँहरूमा भनौँ न किडनीको समस्याहरूको जोखिम चाहिँ बढी नै हुन्छ अरूभन्दा। उहाँहरू पनि छन्, डायलाइसिसहरू पनि भइरहेको छ अहिले उहाँहरूमा कोही कोहीमा।
हजुर।
त्यही भएर बिरामीहरू चाहिँ पुरानो रोग भइरहेको बिरामी र नयाँ ट्रमाको बिरामी र अब अहिले बिस्तारै स्ट्रेसको बिरामीहरू पनि आइरहनु भएको छ र अब नयाँ बिरामीहरू उहाँहरू पनि आउन थाल्नु भएको छ।
आउन थाल्नुभयो। हजुर हजुर हजुर। जस्तो डाक्टर साहब, एउटा भनौँ एज अलिकति पाको भइसकेको अथवा ओल्ड एजको जो दिदीबहिनी दाजुभाइ आमाहरू हुनुहुन्छ नि, जस्तो यो स्ट्रेसले गर्दाखेरि त्यस्तो बिरामीहरू आउँदाखेरि उहाँले जस्तो यही समस्या जस्तो भूकम्पकै समस्याले बढी उहाँहरूलाई बिथोलिरहेको अथवा पुरानै रोगले पनि अहिले भर्खरै आएर उपचार गरिरहेको, यसमा अन्तर केही भेटाउन सकिन्छ?
हजुर, खासै स्ट्रेसको मामलामा नयाँ अथवा एजले खासै फरक पर्दैन। स्ट्रेस भनेको आफूले कोप गर्न सक्ने क्षमतामा भर पर्छ। कसैले इजिली कोप गर्नुहुन्छ, कसैले इजिली कोप गर्न सक्नुहुन्न। त्यही भएर एज अनुसार चाहिँ स्ट्रेसको बिरामीहरूमा चाहिँ त्यति धेरै फरक चाहिँ पर्दैन।
हजुर
तर अब भनौँ न, जो उमेर पुगेकोहरू हुनुहुन्छ उहाँहरूको समस्याहरू धेरै नै हुन्छ।
हजुर।
उहाँहरू धेरै आउँदाखेरि चाहिँ उहाँहरूले पनि स्ट्रेसको कुराहरू सुनाउनुहुन्छ, त्यो चाहिँ नेचुरली टेन्डेन्सी छ।
सुनाउनुहुन्छ हिस्ट्री लिँदाखेरि चाहिँ। हजुर हजुर। जस्तो अब अहिले सहरी क्षेत्रमा होस् चाहे ग्रामीण क्षेत्रमा जहाँसुकै पनि समस्या भएकै छ होइन। जस्तो गाउँदेखि एउटा भनौँ त्यहीँमा हस्पिटल नभेटिएको अवस्था, विशेषज्ञ नभेटिएको अवस्था, काठमाडौँमा त तुरुन्दा तुरुन्तै भेट्छु है भन्यो भने त छ नि त, एउटा अवस्था छ। गाउँदेखि अहिलेसम्म यहाँ आएर विशेषज्ञ भेट्दाखेरि उनीहरूले जस्तो क्रिटिकल भइसकेको हिस्ट्रीहरूकै कुरा गरौँ होइन, समस्याकै कुरा गरौँ, छ त्यस्तो जस्तो सहरी क्षेत्रमा र ग्रामीणमा आउने बिरामीहरूको भिन्नता केही देख्नु भएको छ कि छैन ढिलाइ भइसक्दाखेरि?
अहिलेको उसमा चाहिँ अब विभिन्न हेल्थ क्याम्पहरू गाउँमा पनि गएको अवस्था छ।
हजुर
अब अपरेसनहरू पनि सिन्धुपाल्चोक जस्तो ठाउँहरूमा पनि भयो, गोर्खामा पनि भइरहेको छ भनौँ।
हजुर।
त्यही भएर जुन ट्रमाको बिरामीहरू थियो उहाँहरूको उपचारमा चाहिँ खासै फरक परेको जस्तो छैन।
छैन। हजुर।
अब बाहिर पनि भइरहेको छ र काठमाडौँमा पनि भइरहेको छ। नेचुरल्ली काठमाडौँमा अभाइलेबिलिटी सजिलो छ, जान मन लागे कुनै पनि बेलामा जान सक्ने अवस्था छ।
सजिलो छ। हजुर हजुर।
बाहिरको बिरामीहरूमा अब आउनलाई, ठुलो हस्पिटलसम्म आउनलाई समस्या त छ, पहिरो गइरहेको छ, गाडीको समस्या पनि छ।
भनेको बेला गाडीकै समस्या आउन सक्छ होइन, गइरहेछ।
उहाँबाट आउने बिरामीहरूमा पनि रोगको प्रकृतिमा फरक छैन, तर अब आउनलाई अप्ठ्यारो त यो यत्रो डिजास्टरपछि त्यो त नेचुरलै हो, अलि समस्या चाहिँ परेको चाहिँ छ।
हजुर। जस्तो अब आउन सक्ने अवस्थालाई त कुनै समस्या भएन, तुरुन्तै भेट्न सकियो। जस्तो ग्रामीण क्षेत्र पनि अहिलेको अवस्थामा चाहिँ विशेषज्ञले कतिको सहयोग गरिरहनु भएको छ, गभर्मेन्ट क्षेत्रले कतिको सहयोग गरिरहेको छ, जुन दुर्गम क्षेत्रमा डक्टरहरूकै आवश्यक पर्न सक्छ, औषधिकै आवश्यक पर्न सक्छ होइन, कतिको व्यवस्था भइरहेछ जस्तो लाग्छ यहाँलाई?
अब यो ठ्याक्कै आधिकारिक स्रोत म पनि होइन, तर मैले पनि समाचारमा पढेको सुनेको कुराहरूमा भन्ने हो।
हजुर। यहाँको अनुभवले चाहिँ कस्तो लाग्छ?
यसमा चाहिँ विभिन्न क्याम्पहरू, जस्तै हामी पनि अस्ति गएको थियौँ दुई ठाउँमा, क्याम्प लिएर डाक्टर साहबहरू स्वास्थ्य टोलीहरू गइरहेको छ।
हजुर।
दुर्गमदेखि लिएर सुगममा पनि भनौँ न, काठमाडौँकै वरपर पनि त सबै ठाउँमा हस्पिटलहरू नभएको ठाउँ छ, त्यहाँ पनि डाक्टर साहबहरू गएर दिनौँ क्याम्पहरू गरिरहेको अवस्था पनि छ अहिलेलाई।
नभएको ठाउँ छ। हजुर।
त्यही भएर जाँदै नगएको हुँदै नभएको चाहिँ होइन, तर पर्याप्त मात्रामा चाहिँ अब भनौँ न त्यो चाहिँ पक्का पनि छैन।
पुगेको अवस्था छैन।
किन भन्दाखेरि पहिला पनि हामीमा डक्टर पेसेन्टको रेसियो त कहिले पनि पुगेको थिएन, तर अब अहिले पनि त्यो पुग्ने भन्ने चाहिँ कुरा हुन्छ होइन।
हजुर। भएकै विशेषज्ञ पनि बिजी भएको अवस्था छ होइन?
तर धेरै हामी मोस्ट डक्टरहरूले चाहिँ अहिले आफ्नो दैनिक सेवाभन्दा क्याम्पमा उसमा क्याम्पहरूमा गएर बिरामीहरूलाई सेवा दिइरहेको बेलामा डाक्टरहरू जाँदै नगएको होइन, जान त गएको छौँ, क्याम्पहरू पनि सञ्चालन भइरहेको छ, तैपनि पर्याप्त त हुन सक्दैन।
हजुर हजुर। पुगेको छैन।
अति दुर्गममा अझ पनि पुग्नु भएको छैन, त्यो त हामीले समाचारहरूमा पनि सुनिरहेकै छौँ। तर काम चाहिँ भइरहेको छ पक्का पनि।
हजुर हजुर।
विभिन्न खाना औषधि पालहरू पनि लिएर डाक्टर साहबहरू गइरहनु भएको छ।
हजुर हजुर। कुनै यस्तो ठाउँ छ जहाँ विशेषज्ञ नभएको ठाउँ होइन, अब यहाँकै अनुभवले बताउनु पर्दाखेरि जस्तो यो ठाउँमा चाहिँ धेरै छन् त्यस्ता बिरामीहरू, त्यो ठाउँमा अझ पनि मेडिकल सेक्टरका व्यक्तिहरू पुगे हुन्थ्यो, औषधि प्रोभाइड भए हुन्थ्यो भनेर यहाँले कतै केही सुन्नु भएको छ त्यस्तो ठाउँहरू?
होइन, ठ्याक्कै गाविसकै नाम त थाहा भएन, तर सिन्धुपाल्चोकबाट अस्ति पनि हामीलाई खबर चाहिँ आएको थियो, यहाँ त कोही पनि आउनुभएको छैन भन्ने कुराहरू चाहिँ सुनिएको थियो।
हजुर।
पछि हामीले आज पनि एकजना दुईजना डाक्टर साहबहरूको नेतृत्वमा एकजना टोली लिएर जानुभएको छ।
हजुर।
अब यो चाहिँ अब अहिले सबै व्यक्तिगत अथवा संस्थागत उसमा गइरहेको हो, तर हजुर गरिरहेको छ।
जुनसुकै सेक्टरले पनि सहयोग गरेको अवस्था छ।
तर गभर्मेन्टले पनि आफ्नो तर्फले गरिरहेको छ।
हजुर।
डाक्टर साहबहरूलाई जो जहाँ हुनुहुन्छ उहीँ रहदिनुहोस्, आफ्नो कार्यक्षेत्रबाट नहिँड्नुहोस् भनेर भनिरहेको अवस्था हो।
अह। हजुर।
डाक्टर साहबहरू गइ नै रहनु भएको छ।
हजुर हजुर। अब गभर्मेन्टले मात्रै हेरिदिएर सोचिदिएर पुगेन भने त हामीले पनि आफै सहयोग गर्नुपर्ने अवस्था छ अहिले, होइन? अब कुनै यस्तो ठाउँमा डक्टर नपुगेको, औषधि पुगेको छैन भने त हामीले पनि देखेको कुरा सुनेको कुरा थाहा भयो भने त सम्बन्धित ठाउँमा खबर भइदियो भने त पक्कै पनि त्यहाँ भनौँ न सहयोग त अवश्य पनि पुग्छ होला।
होइन,
गभर्मेन्टकै मात्रै किन मुख ताक्ने, होइन? हामी जो कोहीले पनि गर्न सक्छौँ।
अहिलेको अवस्थामा त गभर्मेन्ट र प्राइभेटले अथवा प्राइभेटै भनौँ अथवा संस्थागत रूपमा भनौँ सबैले नै गरिरहेको अवस्था हो।
हजुर।
किन भन्दाखेरि नेचुरल डिजास्टर भयो, कसैले गभर्मेन्ट तयार थियो थिएन भने पनि सबैलाई डाउट भयो, गभर्मेन्टले आफ्नो तर्फबाट गरेको छ नगरेको होइन, सबैजना जानुभएको छ, काममा लागिरहनु भएको छ।
हजुर हजुर। हजुर।
तथापि यति यस्तो अवस्थामा चाहिँ रेस्पोन्स गर्नको लागि जति म्यान पावर भए पनि कमी नै देखिन्छ।
कमी नै देखिन्छ।
त्यही भएर अरू सङ्घ संस्थाहरू बाट पनि डाक्टर साहबहरू, हेल्थ पर्सनलहरू र अन्य इभन इन्जिनियरहरू उहाँहरू गइदिएर विभिन्न भवनहरू बनाउनलाई अथवा टेम्पोररी टेन्टहरू बनाउनलाई सहयोग गर्ने, ल्याट्रिनहरू बनाउनलाई सहयोग गर्ने त्यो त भइ नै रहेको छ, हामीले पनि देखि नै रहेको छौँ त्यो कुराहरू।
हजुर, भइरहेको छ। यहाँले एउटा आफ्नो बिरामी कक्षमा बिरामी जाँच्दाखेरि अब अहिले डिजास्टरको समय छ, हामीले व्यवस्था गरिएको औषधिहरू पर्याप्त रूपमा नपुग्न पनि सक्छ, होइन? भूकम्प आउँछ अथवा डिजास्टर हुन्छ भने त जो कोहीलाई पनि थाहा थिएन। जस्तो एउटा बिरामीहरू जाँदाखेरि बिरामीको चाप त धेरै नै बढिरहेको छ, होइन? बिरामीले औषधि पर्याप्त रूपमा पाएको छ अथवा ढिला भइरहेको छ अथवा तुरुन्त तुरुन्तै पाएको छ, कस्तो के लाग्छ? औषधिको समस्या भएको छ कि छैन, के छ?
औषधिको समस्या नभएको त होइन होला, तर के हुन्छ भने यो सबै कुराहरू आफूले देखेको ठाउँको बारेमा भन्नु मिल्छ।
हजुर हजुर।
अब जुन ठाउँमा म गएको छैन,
जहाँ हजुरले काम गर्नुहुन्छ।
त्यसको बारेमा त मैले भन्नु पनि मिल्दैन।
मिल्दैन।
जहाँ हामी गएको थियौँ उहाँ त्यो ठाउँमा चाहिँ औषधिको सप्लाई कमै थियो।
हजुर।
हामीसँग भएको औषधिहरू खाद्यान्नहरू जति थियो त्योहरू चाहिँ त्यो पपुलेसनलाई पुग्ने गरी नै बाँडेर आएका थियौँ।
हजुर, सजिलै पाइएको थियो।
बाँड्नलाई चाहिँ अब भनौँ न हामीले जम्मा गर्नलाई समय लाग्यो, जम्माहरू गऱ्यौँ, त्यसपछि जे होस् हामीले गएको ठाउँमा चाहिँ बाँड्न चाहिँ सक्यौँ।
सजिलै पाइएको अवस्था थियो।
अहिले फार्मेसीमा दबाई नै नभएको अवस्था चाहिँ छैन।
छैन, धेरै नै गाह्रो भइरह्यो होला जो फार्मेसीमा काम गरिरहनु भएको छ, होइन? अब डिजास्टरको समय छ, सबैलाई धेरै नै गाह्रो भएको छ।
पक्का पनि उहाँहरू पनि अहोरात्र खटेरै लिएर आउने हो, कसैबाट मगाउनु पर्ने भयो हुन्छ र जुन कुरा डिमान्ड बढी हुन्छ त्यो मार्केटमा सर्ट सप्लाईमै हुन्छ, त्यही भएर उहाँहरूले पनि खटेको पक्कै पनि हुनुपर्छ।
हजुर। हजुर। हजुर हजुर। डाक्टर साहब, के छ अहिले? अब अवस्था यस्तै छ, अवस्थाको त हामी जो कोही कुरै नगरौँ, होइन? सबै समस्यामै परेको अवस्था छ। यहाँले एउटा बिरामीलाई अहिलेको अवस्थामा बस्नुपर्छ, हावापानी खाने कुराहरूदेखि लिएर, होइन, हरेक कुरामा बस्नुपर्छ भनेर सन्देश दिँदा कसरी दिनुहुन्छ बिरामीलाई?
अप्ठ्यारो स्थिति छ, सबै कुरा हामीले भनेको कुराहरू उहाँहरूले गर्न सक्ने अवस्था पनि नरहनु पनि सक्छ, तर बेसिक कुराहरू हुन्छ। बेसिक कुराहरू जुन सबैले गर्न सक्ने भनेको अहिलेको लागि चाहिँ पानी, खाना र सरसफाइ र क्राउडिङ, चारवटा कुराहरूमा चाहिँ मुख्य ध्यान दिनुपर्छ र अलिकति प्रयत्न गर्यो भने यसमा चाहिँ सकिन्छ कि जस्तो पनि लाग्छ।
हजुर। हजुर।
र भनौँ न, र धेरै रोगहरूको प्रिभेन्सन चाहिँ यति चारवटा कुराले गर्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर अहिले अघि नै पनि हामीले पानी कसरी प्युरिफाई गर्ने भन्ने कुराहरू गऱ्यौँ।
हजुर।
खाद्यान्नमा अघि नै पनि थोरै कुरा गरेका थियौँ। यदि हामीलाई सडे गलेको जस्तो लाग्छ भने अथवा हामीलाई गनाइरहेको खानेकुराहरू छ त्यस्तो लाग्छ भने त्योहरू कन्ज्युम गर्नु भएन। र अहिलेको परिप्रेक्ष्यमा जुन ड्राई फुडहरू हामीले बाँडिरहेको छौँ, विभिन्न सङ्घ संस्थाहरूले बाँडिरहनु भएको छ, त्यो उत्तम पनि हो।
हजुर।
त्यसमा इन्फेक्सनको चान्सहरू अलिक अरूभन्दा कम पनि हुन्छ।
हजुर।
सायद अलिक पचाउनलाई अलिक अप्ठ्यारो त अप्ठ्यारै होला, तैपनि अहिलेको अवस्थामा अभाइलेबल जे छ त्योहरू कन्ज्युम गर्नु ठिकै पनि हो।
हजुर।
र अर्को भनेको सरसफाइ हो।
हजुर।
सरसफाइ चाहिँ अब हामी धेरै नै मान्छेहरू एकै ठाउँमा एउटै एरियामा कन्सन्ट्रेटेड भएर बसिरहेको अवस्थामा चाहिँ अलिकति पर, पानीको मुहानभन्दा पर ल्याट्रिनहरू बनाउने, जथाभावी फोहोरहरू नगर्ने, त्यो गऱ्यौँ भने पनि हामीले रोगको फैलन त्यसबाट प्रिभेन्ट गर्न चाहिँ धेरै नै सक्छौँ।
हजुर। धेरै नै सजिलो हुन्छ।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि स्वास्थ्य परामर्श दिनको लागि स्टुडियोमा आइदिनु भयो। म स्टुडियोको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
हजुर हुन्छ, मलाई यहाँ आएर बोलाएर एक दुई शब्द बोल्न समय दिनुभयो, यसको लागि हिमालयन टेलिभिजन परिवारलाई पनि धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you.
विनाशकारी भूकम्पको कारणले वातावरणलाई कस्तो असर पार्छ, खानेकुरालाई कस्तो असर पार्छ र प्रत्यक्ष रूपमा हाम्रो शरीरलाई कस्तो समस्यामा पार्छ त, यसका विषयमा आज हामीले कुरा गर्यौं। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा थापा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, यहाँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.